बुबा, म भाटभटेनीको चौथो तल्लामा ट्र्यापमा परेको छु, वरपर आगो लागिरहेको छ, सायद म बाँच्न सक्दिन होला। यो भनाइ हो भाद्र 23 र 24 गते भएको जेन्जी आन्दोलनमा परेर दर्दनाक रूपमा ज्यान गुमाएका 22 वर्षीय युवक विकास रसाइलीको। आज कोटेश्वर स्थित भाटभटेनीमा उनको अस्थिपञ्जर भेटिएको छ। उनी 24 गतेदेखि नै सम्पर्कविहीन भएका थिए। पूर्ण रूपमा जलेको अवस्थामा रहेको उनको अस्थिपञ्जर शरीर र त्यहाँ नजिकै फालिएको सिम जाँच गर्दा उक्त मोबाइल विकासको रहेको पुष्टि भएको छ। विकासले 24 गते दिउँसो बुबा पूर्णबहादुर रसाइलीसँग अन्तिम पटक फोन गरेका थिए, जसमा उनले आफू भाटभटेनीको चौथो तल्लामा ट्र्यापमा परेको र बाँच्न नसक्ने बताएका थिए। जेन्जी आन्दोलनका क्रममा भाटभटेनीका धेरै शाखाहरूमा आगजनी हुँदा कैयौंको अस्थिपञ्जर मात्र बाँकी रहने गरी दर्दनाक मृत्यु भएको थियो।